जीवित आमा छोरीको मृत्युको प्रमाणपत्र प्रयोग भए अदालत र नगरपालिका। 33 किलो सुन काण्डका आरोपी विमल पोधार 14 किलो सुनमा पनि जोडिए। विपिन जोशीको जन्मदिनमा प्रदर्शन, तत्काल उद्धार गर्न माग। क्षितिज भट्टलाई छान्न जिल्ला अदालतको आदेश। राष्ट्रपति कार्यकारी भूमिकामा आउन नदिने प्रावधान संविधानमै राख्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको उद्घोष। युगाण्डा जाने तयारीमा प्रधानमन्त्री प्रचण्ड। शेखर गगन पक्षले माग्यो राष्ट्रिय सभामा 4 जना उम्मेद्वार। टिकट लिएर हिँडे सिटौला, बागमती र कर्णालीमा विवाद। हुम्लाका माओवादी जनप्रतिनिधिले राष्ट्रिय सभा चुनावमा भोट नहाल्ने। प्रदेश सभामा पराजित पूजालाई राष्ट्रिय सभामा उम्मेद्वार बनाउने जसपाको निर्णय। माननीय ज्यूहरूको छोराछोरी कहाँ पढ्छन्, हिसान अध्यक्षको प्रश्न। निजी विद्यालयहरू शैक्षिक गुठीमा नजाने, गुठीमा लगे आन्दोलन गर्ने चेतावनी। चलचित्र क्षेत्रका 8 संस्थाले दिए मन्त्री शर्मालाई सुझाव। सर्लाहीको बाराथाहा नगरपालिकामा फेरि कर्फ्यू, मृतकको शव 3 दिनदेखि नै सडकमै। डीआईजी आचार्य नेतृत्वको छानबिन समिति विघटन, जाँचबुझ आयोगले थाल्यो काम। काटिएको लाइन निशर्त जडानको माग गर्दै रूपन्देहीका उद्योगीद्वारा प्राधिकरण अगाडि धरना। हिमाल चढेर पनि प्रमाणपत्र बुझ्दैनन् आरोही, उजुरी दिन 15 दिने अल्टिमेटम। दक्षिण कोरियाको सीमावर्ती टापुका बासिन्दालाई घरभित्रै बस्न निर्देशन। जापानमा गएको भूकम्पमा 5 दिनपछि 90 दशक पार गरेकी वृद्धाको सकुशल उद्धार। र अन्त्यमा जाडोमा किन सुनिन्छन् हात खुट्टाका औंलाहरू, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। जीवित आमा छोरीको मृत्यु प्रमाणपत्र प्रयोग भए अदालत र नगरपालिका, यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। बाँकेराम झाकी नरमाया घरतिर उनकी छोरी ससा गुरुङलाई बर्दियाको मधुबन नगरपालिकाको 7 नम्बर ओडा कार्यालयको सिफारिसमा बर्दिया जिल्ला अदालतले लामो समयदेखि बेपत्ता भएको भनेर मृत घोषणा गर्दै प्रमाणपत्र जारी गरेको छ। मधुबन नगरपालिका 7 बस्ने नरमायाकी सौता च्याम्सो भन्ने मिनमाया वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र हमाल, वडा सदस्य बालकुमारी केसी र वडा सचिव विमल भण्डारीले सरजमिन मुजुल्का गरी 15 चैत 2062 देखि घरबाट बेपत्ता भएको भनेर नरमाया घरतिर उनकी छोरी ससा गुरुङलाई मृत्युको न्यायिक घोषणा गर्न सिफारिस गरेका थिए। वडा कार्यालयको सिफारिसपछि जिल्ला अदालत बर्दियाका कर्मचारी सूर्यबहादुर साई समेतको डोरले नरमाया घरतिर उनकी छोरी ससा गुरुङ लामो समयदेखि बेपत्ता रहेको र सोधखोज गर्दा पनि नभेटिएको बेहोरा तयार गरी मृत्युको न्यायिक घोषणा गर्न अदालतमा सिफारिस गरेको थियो। लामो समयसम्म बेपत्ता भएको व्यक्ति फर्की आउने सम्भावना नदेखिएको अवस्थामा कानूनी रूपमा मृत्युको न्यायिक घोषणा हुन सक्ने कानूनी व्यवस्था मुलुकी देवानी संहितामा छ। त्यसको अर्थ उनीहरू अब जीवित छैनन् वा हुन सक्ने सम्भावना छैन भन्ने हुन्छ। वडा कार्यालयको सिफारिस र जिल्ला अदालतबाट खटिएको डोरको सिफारिस बमोजिम जिल्ला अदालत बर्दियाका न्यायाधीश टेकराज जोशीको इजलासले 18 पुस 2080 मा आदेश गर्दै नरमाया घरतिर उनकी छोरी ससा गुरुङलाई मुलुकी देवानी संहिता 2074 को दफा 40 को उपदफा 4 बमोजिम मृत्युको न्यायिक घोषणा गरेको थियो। मृत्युको यस्तो न्यायिक घोषणाको प्रमाणित पत्र अदालतका निमित्त श्रेतेदार श्रीधर सुवेदीले 18 पुस 2080 मा जारी गरेका थिए। अदालतबाट जारी भएको मृत्युको न्यायिक घोषणा पत्र बोकेर 22 पुस 2080 बिहान 9 बजे हामी नरमायाको निवास नेपालगञ्जको रझा पुगेका थियौं। चिसो बिहानीमा एकतले पक्की घरको भुइँतलाको बरान्डामा बसिरहेको अवस्थामा आमा छोरी भेटिए। हामीले उनीहरूको मृत्यु दर्ता प्रमाण पत्र देखाएर सोध्यौं, आफ्नो बारेमा यस्तो कागजात तयार भएको देख्दा कस्तो लाग्छ? हामीले थाहा पाइसकेका थियौं सम्पत्ति हडप्ने उद्देश्यले यो काम गरिरहेको हो। म वकिलसँग छलफल गर्दैछु। मृत घोषित आमा नर्मयाले भनिन्। मानिस जीवित र सम्पर्कमै रहेको अवस्थामा लामो समयदेखि बेपत्ता भएको भन्ने नक्कली सर्जिमिन गरेर मृत्युको प्रमाणपत्र बनाउनुको मुख्य कारण नेपाली सेनामा कार्यरत नर्मायाका श्रीमान सुब्बा गुरुङको पेन्सन र पुर्ख्यौली सम्पत्ति हडप्ने नियत देखिन्छ। नर्मायाका भनाइमा पनि कान्छी श्रीमतीको नाममा उनले पाउँदै आएको पेन्सन र पुर्खौली सम्पत्तिबाट वञ्चित गर्ने षड्यन्त्रले यस्तो कागज तयार भएको हुन सक्छ, उनले भनिन्। नर्मायाले नेपाली सेनामा कार्यरत श्रीमान सुब्बा गुरुङको मृत्युपछि कान्छी श्रीमतीको रूपमा मासिक 8,000 पेन्सन पाउँदै आएकी छिन्। नर्मायाको भनाइमा सौता र उनका छोराहरूले श्रीमानको घर बर्दिया मधुबन नगरपालिका 7मा बस्न नदिएपछि छोरी लिएर उनी 2064 सालदेखि नेपालगञ्जको रम्झामा बस्दै आएकी छिन्। 2074 सालको 33 किलो सुन प्रकरणमा एक आरोपी विमल पोधार गत मक्सिरमा दुबईबाट ल्याइएको 14 किलो सुन प्रकरणमा पनि छानबिनमा तानिएका छन्। उनीमाथि विस्तृत अनुसन्धान गर्न भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई राय दिएको छ। तर प्रहरीले उनी विरुद्ध हुड्डी कारोबारमा पहिल्यै पक्राउ पूर्जी जारी गरिसकेको खुलाएको छ। विमानस्थल भन्सार कार्यालयले 22 मक्सिरमा युएईबाट ल्याएको 14 किलो सुनसहित चन्द्र घलेलाई पक्राउ गरेको थियो। उनको बयानको आधारमा गोर्खा मिनबहादुर घले पक्राउ परेका थिए। घलेले बयानका क्रममा पोधारको नाम लिएपछि उनी छानबिनको दायरामा आएका हुन्। पोधारको कालिका स्थान सिल्भर सिटी अपार्टमेन्ट र the address lounge restaurant छ। मिनबहादुरले बयानको क्रममा सन् 2014मा उनीसँग मिलेर काम गरेको बयान दिएका थिए। सरकारी वकिलले थप अनुसन्धान गर्न भनेपछि उनको कल डिटेल रेकर्ड हेर्नेदेखि अरू प्राविधिक पक्षको अनुसन्धान थालेका छौं, भन्सारका एक अनुसन्धान अधिकृतले बताएका छन्। युएईबाट ल्याइएको तस्करीको 33 किलो सुन गायब भएपछि खोज्ने क्रममा चुडामणि उप्रेती गोरे सहितको समूहले भरिया सनम साक्यलाई यातना दिएको थियो। त्यसक्रममा साक्य मारिएपछि 33 किलो सुन प्रकरण चर्चामा आएको थियो। यसमा प्रहरीका उच्च अधिकृतहरूमाथि पनि अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाइएको थियो। 2074मा 33 किलो सुन प्रकरण छानबिनका लागि सरकारले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्च स्तरीय समिति बनाएको थियो। समितिको अनुसन्धानको क्रममा व्यवसायी पोदार 6 असार 2075मा पक्राउ परेका थिए। इजरायल हामास युद्धका क्रममा बेपत्ता कञ्चनपुरका विपिन जोशीको सकुशल उद्धारको माग गर्दै प्रदर्शन गरिएको छ। आइतबार बेपत्ता जोशीका आफन्त र साथीभाइले सकुशल उद्धारको माग गर्दै प्रदर्शन गरेका हुन्। ललितपुरको लगन खेलबाट सुरु गरेको र्याली जावला खेलमा आएर औपचारिक कार्यक्रममा परिणत भएको थियो। जोशीको जन्मदिनको अवसरमा कार्यक्रम आयोजना गरिएको उनका दाजु वासुदेव जोशीले जानकारी दिएका छन्। जिल्ला अदालत काठमाडौँले टुटालका संस्थापक क्षितिज भट्टलाई हाजिर जवानीमा छाड्न आदेश दिएको छ। न्यायाधीश शकुन्तला कार्कीको इजलासले भट्टलाई हिरासतमा राख्न प्रहरीले गरेको अनुरोधलाई अस्वीकार गरी हाजिर जवानीमा छाड्न आदेश दिएको हो। प्रहरीले प्रतिलिपि अधिकार उल्लङ्घन गरेको र आपराधिक विश्वासघात गरेको आरोपमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग गरेको थियो। बिहिबार राति पक्राउ परेका भट्टलाई प्रहरीले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न माग गरेको थियो। तर अदालतले छाड्न आदेश दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता कुमुद ढुङ्गेलले बताएका छन्। यो विवाद उच्च अदालत पाटनमा पनि विचाराधीन रहेको र त्यहाँ आन्तरिम आदेशले निरन्तरता नपाएको भन्दै उल्लेख भएपछि भट्टलाई थुनामा नराखी अनुसन्धान अघि बढाउन आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको टिप्पणी गरेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै उनले संविधानले सेरेमोनियल भने पनि राष्ट्रपति कार्यकारीको भूमिकामा देखिएको बताएका हुन्। आइतबार संघीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै सभापति लामिछानेले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिका आउने नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने बताएका छन्। सभापति लामिछानेले भने संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाएपछि राष्ट्रपतिले त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लामोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के गर्ने त प्रश्न गरे। हामीसँग व्यवस्था छैन, त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरिएको भनिएको राष्ट्रपति चाहिँ लगभग सेरेमोनियल हो, तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो, कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सक्ने रहेछन् नि त, तर दुवै सदनले पास गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन्, तर गरेनन् भने 10 दिनभित्र, 7 दिनभित्र वा 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ यो व्यवस्थाले काम गर्यो, त्यो संविधानमै व्यवस्था हुनु पर्यो उनले भनेका छन्। सभापति लामिछानेले संवैधानिक परिषदको बैठकमा परिषदका सदस्यहरू अनिवार्य उपस्थिति प्रावधानको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगाण्डा भ्रमणमा जाने तयारी भएको छ। जनवरी 17 देखि 20 सम्म युगाण्डाको कम्पालामा हुन लागेको असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री त्यसतर्फ जाने बारे तयारी भएको हो। प्रधानमन्त्री माघ 1 गते युगाण्डा प्रस्थान गर्ने गरी छलफल भइरहे पनि एकिन मिति भने तय भई नसकेको बालुवाटार स्रोतको भनाइ छ। सबै टुङ्गो लागेपछि परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी दिने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताएका छन्। अहिले पनि ठोस कार्यक्रम तय भइ नसकेको उनको भनाइ छ। शिखर सम्मेलन अघि युगाण्डामै परराष्ट्र मन्त्री स्तरीय बैठक हुनेछ। यसअघि 18औं सम्मेलन आजरबैजानमा भएको थियो भने त्यसपछि सन् 2016मा भेनेजुएलामा सम्मेलन सम्पन्न भएको थियो। नेपाली कांग्रेसका शेखर कोइराला गगन थापा पक्षले राष्ट्रिय सभा सदस्य निर्वाचनमा आफ्नो पक्षका 4 जना उम्मेद्वार हुनुपर्ने माग अघि सारेका छन्। आइतबार शेखर गगन पक्षको भेलाले सत्ता गठबन्धनको भागबण्डामा पार्टीले पाएको 10 सिटमध्ये 4 सिटमा आफू पक्षको उम्मेद्वार हुनुपर्ने बताएका हुन्। उक्त भेलापछि संस्थापनितर पक्षका एक नेताले भने 10 जनाको कुरा आइरहेको छ, 4 जना हामीलाई चाहिन्छ भन्ने हो। संस्थापनितर पक्षले यसअघि 14 पुसमा पार्टी केन्द्रीय समितिले तय गरेको मापदण्ड पालना हुनुपर्ने पनि माग गरेका छन्। केन्द्रीय समितिले भौगोलिक, जातीय, क्षेत्रीय सन्तुलनमा ध्यान दिने, पार्टीमा योगदान दिने, संसदीय क्षेत्रमा योगदान दिने र अहिलेसम्म मौका नपाएकालाई प्राथमिकता दिने मापदण्ड बनाएको थियो। नेपाली कांग्रेसको कोशी प्रदेशबाट कृष्ण प्रसाद सिटौला उम्मेद्वार बन्ने तय भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय बोर्डको बैठकले सिटौलालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकमा सहभागी पदाधिकारीका अनुसार सिटौला सभापति शेरबहादुर देउवाद्वारा हस्ताक्षर गरिएको टिकट लिएर झापा फर्किएका छन्। पार्टी कार्यालयबाट बाहिरिनु अघि उनले शेखर कोइरालालाई भेटेर बाहिरिएका छन्। त्यस्तै मध्य प्रदेशमा आनन्द ढुङ्गानाको नाममा लगभग सहमति जुटिसकेको छ। बागमती प्रदेशमा भने उम्मेद्वार टुंगाउन केही विवाद देखिएको छ। तरुण दलका पूर्व अध्यक्ष जितजङ बस्नेतकी काठमाडौँ जिल्ला सभापति सबुज बानियालाई उम्मेद्वार बनाउने विषयमा नेताहरूबीच विवाद देखिएको छ। संस्थापन बस्नेतको पक्षमा रहेको छ भने बानियाको पक्षमा महामन्त्री गगन थापा देखिएका छन्। बागमतीमा महिलातर्फ विष्णुदेवी पुडासैनी र उमा दाहालको नाम चर्चामा छ। गण्डकी प्रदेशबाट सोभियत अधिकारीको नाम लगभग टुङ्गिएको अवस्था छ। अधिकारी तत्कालीन कांग्रेस प्रजातान्त्रिकबाट कास्कीको जिल्ला सभापति थिए, तर गोपालमान श्रेष्ठले पनि आफ्नो दाबी छाडेका छैनन्। प्रदेशबाट अल्पसंख्यक अपाङ्ग शेखर पक्षलाई दिइएको छ। लुम्बिनी प्रदेशबाट पुष्पा भूषाललाई ल्याउने चर्चा भए पनि अहिले इतर पक्षबाट विष्णु सापकोटा आउन सक्ने सम्भावना छ। उता कर्णालीमा विवाद देखिएको छ। खुल्ला सदस्यमा संस्थापनबाट कर्णाली प्रदेशका महामन्त्री कृष्णबहादुर रोकैया नाम चर्चामा छ भने इतर पक्षले भूपेन्द्र जङसाईको नाम अडान दिएको छ। सुदूरपश्चिममा खुल्लाबाट कञ्चनपुरका पूर्व जिल्ला सभापति बेलदेव बोहरा र अल्पसंख्यक अपाङ्गमा कैलाली जिल्ला सभापति नारायण दत्त भट्टको नाम चर्चामा छ। बोहरा यसअघि देउवा प्रधानमन्त्री हुँदा उनको सल्लाहकार पनि थिए। टिकट वितरणमा नेताहरूको हाबी भएको भन्दै हुम्लामा नेकपा माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले राष्ट्रिय सभा निर्वाचनमा मतदान नगर्ने निर्णय गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सिमकोट गाउँपालिका अध्यक्ष विजय भण्डारीको अध्यक्षतामा शनिबार बसेको जनप्रतिनिधिहरूको बैठकले मतदान नगर्ने निर्णय गरेको हो। हुम्लामा राष्ट्रिय सभा सदस्य चुनावका लागि माओवादीबाट कर्णाली प्रदेशसभा सदस्य रणसिंह परियार, जुमिकित लामा, सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी, ताजकोट गाउँपालिकाका अध्यक्ष लालकेश जैसी, नामखा गाउँपालिका अध्यक्ष प्रेम लामा, आधानचुली गाउँपालिका उपाध्यक्ष कणा रोकाए र खारपुनाथ गाउँपालिका उपाध्यक्ष ज्ञानबहादुर सिंह मतदाता छन्। माओवादी केन्द्रको आइतबार बसेको पदाधिकारी बैठकले तय गरेको 6 जनाको नाममा हुम्लाबाट सिफारिस नेताको नाम नपरेपछि माओवादी जनप्रतिनिधिले मतदान प्रक्रियामा भाग नलिने लिखित निर्णय गरेका हुन्। माओवादीबाट हुम्लाका जिल्ला समन्वय समिति संयोजक डाक्टर दिपेन्द्र रोकैया राष्ट्रिय सभा सदस्य उम्मेद्वार सिफारिस भएका थिए, तर माओवादी पदाधिकारी बैठकले कर्णालीका लागि कालीकोटका विष्णु विकलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। कर्णालीमा पार्टीले दिने का पदमा जहिले पनि अन्यायमा परेका कारण यसपटक पार्टीको तर्फबाट राष्ट्रिय सभाको टिकट हुम्लाले नपाए मतदान प्रक्रियामा भाग नलिने निर्णय गरेको एक जनप्रतिनिधिले बताएका छन्। जनता समाजवादी पार्टी जसपाले राष्ट्रिय सभा सदस्यमा पूजा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। जसपाको आइतबार बसेको कार्यकारिणी समितिको बैठकले मध्य प्रदेशमा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। रौतहटकी चौधरी जसपाका कार्यकारिणी सदस्य गोविन्द चौधरीकी छोरी हुन्। गत निर्वाचनमा उनी प्रदेशसभा सदस्यमा उम्मेद्वार थिइन् तर पराजित भएकी थिइन्। निजी विद्यालय सञ्चालकहरूले निजी विद्यालयहरूलाई शैक्षिक गुठीमा लैजान नसकिने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकले परिकल्पना गरे बमोजिम निजी विद्यालयहरूलाई शैक्षिक गुठीमा रूपान्तरण गर्न नसकिने बताएका हुन्। उनीहरूले यसो गर्दा आफूहरूको लगानी डुब्ने र समस्या सिर्जना हुने भन्दै त्यसो नगर्न नसकिने स्पष्ट पारेका हुन्। स्थानीयहरूले राज्यले गुठी बनाए पनि निशुल्क शिक्षा दिन नसक्ने पनि बताएका छन्। बैठकमा बोल्दै उच्च शिक्षालय तथा प्राविधिक विद्यालय संघ नेपाल हिसानका अध्यक्ष रमेश सिलवाले संविधानले समेत शैक्षिक गुठीको परिकल्पना नगरेको भन्दै आफूहरू गुठीमा जान नसक्ने बताएका छन्। उनले भने, हाम्रो संविधानले शैक्षिक गुठीको परिकल्पना गरेको छैन। प्रश्न उठ्छ, आजको शिक्षालाई अनिवार्य र निशुल्क बनाउने अब हामीले आम विद्यार्थीहरूलाई हो कि तिर्न सक्नेलाई उनीहरूले तिरेर गर्ने, तिर्न नसक्नेहरूलाई सुविधा बढाउने, यो माननीयज्यूहरूले फैसला गर्नुपर्ने विषय यहाँहरूको हातमा आइपुगेको छ। त्यसैगरी माध्यमिक तहको शिक्षा निशुल्क र आधारभूत तहसम्म अनिवार्य गर्ने प्रावधान सार्वजनिक वा सामुदायिक विद्यालयको हकमा हो कि निजीको पनि आकर्षित हुन्छ, उनले प्रश्न गरेका छन्। हरेक व्यक्ति वा विद्यार्थी इकाइ हो र विद्यालय रोज्ने अधिकार हो भन्ने मान्यता राख्ने हो कि राज्यले प्रति विद्यार्थी लागत अनुरूप भौचर प्रणाली लागू गर्ने हो, यो फैसला गर्नुपर्छ, उनले भनेका छन्। उनले विद्यार्थीले आफू पढ्ने विद्यालय रोज्न पाउने अधिकारको हनन गर्नु नहुने पनि बताएका छन्। सक्नेले सार्वजनिक विद्यालयमा समेत पैसा तिरेर पढ्न सक्ने व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। उनले जनताले गुणस्तरीय शिक्षाको माग गरेका कारण निजी शिक्षा जन्मिएको उल्लेख गर्दै निजी शिक्षा सामुदायिक र सरकारी शिक्षाको परिपूरक भएको बताएका छन्। चलचित्र क्षेत्रका 8 संस्थाले प्रस्तावित चलचित्र विधेयकमा विकास बोर्ड स्वायत्तता राख्नुपर्ने माग सहितको सुझाव संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बुझाएका छन्। आइतबार चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौला, चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदेव पराजुली लगायतको एक टोलीले मन्त्रालयमा भेट गर्दै सुझाव पत्र बुझाएका हुन्। सुझाव पत्रमा बोर्डलाई स्वायत्तताको अलावा राजनीतिक हस्तक्षेप रोक्न चलचित्र सम्भाग संस्थाको सिफारिसमा पदाधिकारी नियुक्ति गर्नुपर्ने र संस्थागत निर्णयलाई स्वीकार्नुपर्ने, चलचित्र सेन्सर बोर्डलाई चलचित्र विकास बोर्डको मातहतमा ल्याउनुपर्ने लगायत रहेको कलाकार संघका अध्यक्ष मोहन निरौलाले बताएका छन्। सुझाव ग्रहण गर्दै संचार तथा सूचना प्रविधि मन्त्री शर्माले कलाकारका विभिन्न संघ संस्थाको भावना बुझेर अघि बढ्ने बताएका छन्। कलाकारहरूको संघ संस्थाले यस अगाडि सही सुझाव चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई पनि बुझाएका थिए। सुझाव बुझाउने संस्थामा चलचित्र संघ, निर्माता संघ, निर्देशक समाज, कलाकार संघ, आदिवासी जनजाति चलचित्रकर्मी महासंघ, प्राविधिक संघ, द्वन्द्व कलाकार संघ र नृत्य संघ रहेका छन्। सर्लाहीको बाराथाहा नगरपालिकामा फेरि कर्फ्यू आदेश जारी भएको छ। नगर अस्पताल स्वामित्वको विषयमा झडप हुँदा गएको शुक्रबार एकजनाको ज्यान गएपछि कर्फ्यू आदेश जारी भएको जिल्ला प्रशासन कार्यालय सर्लाहीले शनिबार बिहानैदेखि कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरेको थियो। तर स्थानीयले प्रदर्शनलाई जारी राखेपछि प्रशासन कार्यालयले आइतबार फेरि कर्फ्यू आदेश जारी गरेको थियो। आइतबार दिउँसो 12:45 बजेदेखि लागू भएको कर्फ्यू आज बिहान 8 बजेसम्म कायम राख्ने प्रशासनले जनाएको छ। शुक्रबार भएको झडपमा बाराथवा 5 का जयशंकर शाहको ज्यान गएको थियो। उनको शव अझै सडकमै रहेको छ। स्थानीयले आफूहरूको माग पूरा नभएसम्म शव उठाउन नदिने अडान राखेका छन्। गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न समिति गठन गर्नुका साथै मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय पनि गरेको छ। बालकुमारीमा सुरक्षाकर्मीको दमनबाट दुई युवकको मृत्यु भएको घटना जाँचबुझ गर्न गठित आयोगले काम थालेको छ। पुस 20बाट जाँचबुझ सुरु गरिएको आयोगका सदस्य एवं सहसचिव नारायण प्रसाद भट्टराईले बताएका छन्। पुस 16मा मन्त्री परिषदले पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक अरुण विशी र सहसचिव नारायण प्रसाद भट्टराई सदस्य छन्। जाँचबुझ आयोगले काम थालेसँगै यसअघि गृह मन्त्रालयले बनाएको समिति विघटन भएको छ। घटना छानबिन गर्न प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यको नेतृत्वमा गठित समिति विघटन गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। भट्टराईले भने आयोग गठन भएसँगै छानबिन समिति विघटन गरिएको छ। डीआईजी आचार्य नेतृत्वको समितिमा राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक बासु सिगदेल र ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार सदस्य थिए। छानबिन समितिले गरेको छानबिनको प्रारम्भिक विवरण र कागजात गृह मन्त्रालयमा हस्तान्तरण गरेको छ। छानबिन कागजात समितिले मन्त्रालयमा बुझाएको सहसचिव भट्टराईले बताएका छन्। समितिले प्रत्यक्षदर्शी सहित आधा दर्जन व्यक्तिहरूसँग सोधपुछ गरेको जिल्ला प्रहरी परिषद ललितपुरका एकजना अधिकृतले बताएका छन्। पूर्व न्यायाधीश पौडेल नेतृत्वको आयोगले पुस 20बाट घटनाको जाँचबुझ सुरु गरेको छ। आइतबार ग्यार्बो स्थित एपीएस कोरिया शाखामा गएर आयोगका पदाधिकारीले सोधपुछ गरेका छन्। विद्युत काटिएका उद्योगहरूको लाइन निशर्त जडानको माग गर्दै रूपन्देही उद्योगीहरू आन्दोलनमा उत्रिएका छन्। उद्योग बन्द गरेर उनीहरूले नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्र अगाडि धरना दिएका हुन्। उद्योगीहरूले लाइन काटिएका उद्योगको विद्युत लाइन जडान नगरिएसम्म सिद्धार्थ राजमार्ग करिडोरमा सञ्चालित उद्योगहरू संयुक्त रूपमा बन्द गरी विरोध सुरु गरेको जनाइएको छ। बुटोल भैरवा औद्योगिक सिद्धार्थ राजमार्ग करिडोरमा सञ्चालित 19वटा उद्योगहरूको नेपाल विद्युत प्राधिकरण भैरवा तथा नयाँ मिल वितरण केन्द्रले जबरजस्ती न्यायसम्मत नरहेको ट्र्याक लाइनको छुट बिलिङ गरेकाले कानून सम्मत नरहेको छुट बिलको विरुद्ध कानूनी बाटो अवलम्ब गरिएको उद्योगीको दावी रहेको छ। उद्योग र विद्युत प्राधिकरण बीचको विवाद उच्च अदालत तुलसीपुर बुटोल इजलासमा हाल विचाराधीन रहेकै अवस्थामा तिर्नै नपर्ने रकम असुल गर्न उद्योगहरूको विद्युत लाइन काट्न सुरु गरिएको उद्योगीहरूको आरोप रहेको छ। विभिन्न मितिमा सगरमाथा सहितका हिमाल चढेका 48 जना आरोहीले प्रमाणपत्र बुझ्न नआएपछि सरकारले आरोहण गराउने कम्पनी र आरोहीको नाम सार्वजनिक गरेको छ। पर्यटन विभागका अनुसार दलका नेताको मृत्यु भएको वा हराएको, आफ्नो देशमा फिर्ता गएको वा सम्पर्कमा नआएको जस्ता कारणले विभागमा ब्रिफिङ हुन नसकी 48 जना आरोहीले हिमाल चढेको प्रमाणपत्र पाएका छैनन्। विभागले त्यस्ता फाइलको सन्दर्भमा आवश्यक निर्णय लिनु परेको भन्दै आरोहीले हिमाल चढे नचढेको सम्बन्धमा कुनै उजुरी, गुनासो वा शिकायत भएमा लिखित प्रमाणसहित बुझाउन 15 दिनको समय दिएको छ। आरोहीले प्रमाणपत्रसँगै फोहोर फिर्ता गरे गार्बेज धरौटी समेत फिर्ता पाउँछन्, तर यी 48 जना आरोहीको गार्बेज समेत फिर्ता नभएको विभागले जनाएको छ। विभागका अनुसार सेभेन समिटबाट सन् 2018मा सगरमाथा चढेका 14 जनाको ब्रिफिङ बाँकी छ। सोही कम्पनीबाट सन् 2022मा हिमाल चढेका 8 जनाको समेत ब्रिफिङ बाँकी रहेको विभागले जनाएको छ। यही कम्पनीबाट सन् 2018मा मकालु चढेका 12 जनाको समेत ब्रिफिङ बाँकी रहेको विभागले जनाएको छ। दक्षिण कोरियाको सीमावर्ती टापु यानपोङमा उत्तर कोरियाले लगातार तेस्रो दिन प्रत्यक्ष युद्धाभ्यास गरिरहेको अधिकारीलाई उद्धृत गरी दक्षिण कोरियाली सञ्चार माध्यमले जनाएका छन्। उत्तर कोरियाले यानपोङ र बाङनोङ नजिकै 200 भन्दा बढी तोपको गोला प्रहार गरेपछि पोङयाङले सीमा नजिकका दक्षिण कोरियाली दुई टापुका बासिन्दालाई शुक्रबार बस्ती खाली गर्न आदेश दिएको थियो। दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफले सन् 2018मा तनाव कम गर्ने सम्झौता अन्तर्गत बनेको मध्यवर्ती क्षेत्रमा गोला खसेको बताएका थिए। गत नोभेम्बरमा उत्तर कोरियाले जासुसी उपग्रह प्रक्षेपण गरेपछि उक्त सम्झौता टुटेको थियो। दक्षिण कोरियाको सीमावर्ती टापु यानपोङले उत्तर कोरियाले लगातार तेस्रो दिन सामुद्रिक सीमा नजिक लाइभ फायर ड्रिल गरिरहेका बेला त्यहाँका बासिन्दालाई आइतबार घरभित्रै बस्न चेतावनी दिएको स्थानीय अधिकारीले बताएका छन्। मध्य जापानमा गएको विनाशकारी भूकम्पका कारण 5 दिनदेखि भग्नावेशमा फँसेकी 90 वर्षभन्दा बढी उमेरकी महिलालाई उद्धार गरिएको छ। सरकारले उद्धार प्रयास जारी राखेको जनाइएको छ, तर हिमवर्षा र आँधी बेरीका कारण राहत वितरण तथा उद्धार कार्य जटिल हुन सक्ने बताइएको छ। जापानमा जनवरी 1मा गएको 7.5 म्याग्निच्युडको भूकम्प र त्यसपछिका प्रकम्पनमा परी कम्तीमा 126 जनाको मृत्यु भएको र अन्य 222 जना हराइरहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। भूकम्पको झट्का र त्यसपछिका प्रकम्पनले भवनहरू भत्किएका थिए। ठूलो आगलागी भएको थियो र 1 मिटर भन्दा साना सुनामी छालहरू उत्पन्न भएका थिए। विनाशकारी भूकम्प गएको 3 दिनपछि जीवित व्यक्तिहरू भेटाउने आशा प्राय धुमिलिन्छ, तर सुजु सहरमा भत्किएको घरको भग्नावेशमुनि 5 दिन बिताएकी ती वृद्धलाई उद्धार गरिएको छ। उनलाई उपचारका लागि अस्पताल लगिएको छ र अस्पतालमा लानु अघि उनले प्रश्नको स्पष्ट जवाब दिइरहेको सरकारी प्रशासक एनएचकेले जनाएको छ। स्थानीय सञ्चार माध्यमले सार्वजनिक गरेको घटनास्थलको प्रहरी फुटेजमा उद्धारकर्ताले ती महिलालाई उद्धार प्रयास जारी रहेको भन्दै नहत्तिकन त्यही पर्खनुहोस् भनेको सुन्न सकिन्छ। टोकियो प्रहरीका एक प्रवक्ताले एफएफपीलाई टोकियो र फुकुओका अधिकारीले एक वृद्धाको उद्धार गरेको पुष्टि गरे पनि थप विवरण दिन चाहेनन्। सोमबार भूकम्प आएको नोटो प्रायद्वीपका धेरै समुदायहरू भूकम्पका कारण क्षतिग्रस्त सडकले गर्दा राजमार्ग तथा सडक सञ्चालनबाट टाढा हुनु परेको छ। समाचारको अन्त्यमा जाडोमा किन सुनिन्छन् हातखुट्टाका औँलाहरू, तपाईलाई जानकारी। जाडो महिनामा धेरैलाई हातखुट्टा सुनिने समस्या हुन्छ। यो समस्यालाई धेरैले त एलर्जी भन्ने गरेका छन्। छाला रोग विशेषज्ञ प्राध्यापक डाक्टर धर्मेन्द्र कर्ण भन्छन्, जाडो महिनामा हातखुट्टाको औँलाहरू सुनिनुलाई चिबलेन्स भनिन्छ। उनी भन्छन्, सामान्यतया यसलाई एलर्जी भन्ने गरिए पनि यो एलर्जी होइन। जाडो बढ्दै गएपछि हाम्रा रक्तनलीहरू साँगुरिन्छन्। साँगुरिने भएपछि शरीरको आफ्नै मेकानिजम अनुसार त्यो आफै फैलिन्छ। तर कसै कसैको चाहिँ साँगुरिएको रक्तनली त्यत्तिकै अवस्थामा नरहने डाक्टरहरू बताउँछन्। यो समस्या प्राय गरेर महिलामा देखिने र डाइगेट गर्ने, पानी कम पिउने, झोल पदार्थ कम खाने, चुरोट खाने, थाइरोइडको समस्या भएका व्यक्तिहरूमा अझ धेरै देखिने डाक्टरहरूले बताएका छन्। जाडोमा देखिने यो समस्यालाई सामान्य रूपमा लिन नहुने पनि डाक्टरहरूको भनाइ छ। यो समस्या एक वर्षभन्दा धेरै अथवा हरेक वर्ष देखियो भने बाथ रोग र थाइरोइडसँग सम्बन्धित हुन सक्ने डाक्टरहरू बताउँछन्। डाक्टरको अनुसार हातखुट्टा सुनिने समस्याबाट बच्नका लागि धेरै पानी पिउने, झोलिलो पदार्थ धेरै खाने, न्यानो कोठामा बस्ने, पन्जा मोजा लगाउने र हातखुट्टा बेला बेलामा चलाइराख्ने गर्नुपर्छ। हातखुट्टा बेला बेलामा चलाइराख्दा रक्त सञ्चार नियमित हुने हुनाले सहज हुन्छ। औँला सुन्निएपछि तातोमा सेकाउन चाहिँ नहुने डाक्टरको भनाइ छ। तातोमा सेकाउँदा त्यसले गर्दा झन धेरै सुन्निने र फुट्ने हुन्छ। सुनिसके पछाडि मनतातो पानीमा नुन हालेर हातखुट्टा डुबाउँदा राम्रो हुने सल्लाह छ। मोइस्ट हिट राम्रो हुन्छ, तर ड्राई हिटरले झन समस्या बढाउने डाक्टरहरूले बताएका छन्। मनतातो पानीमा हातखुट्टा डुबाउन हुन्छ, तर आगोमा र हिटरमा सेकाउनु राम्रो होइन। मनतातो पानीमा हातखुट्टा डुबाएपछि तुरुन्तै मोइस्चराइजर लगाउनुपर्छ। घाउ नै भइसकेको छ भने नजिकैको स्वास्थ्य संस्था वा चिकित्सकसँग गएर जाँच गरिहाल्न पनि डाक्टरहरूले सुझाव दिएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।